सो फाइनली गाइज, आज चाहिँ फाइनली साथीहरू हामी चाहिँ जुन ठाउँ हिजो हामी साग टिप्न गएको थियो त्यो साग टिप्ने ठाउँदेखि चाहिँ आएर चाहिँ हामी यो फोक्टे भन्ने जग्गामा चाहिँ हामी बास बसेको थियौँ। त्यहाँ बास बसेर चाहिँ आज चाहिँ हामी फेरि घरतर्फ यसरी हिँडिसकेको छौँ गाइज। एकदमै आज चाहिँ मौसमले च्यालेन्ज पनि गरिराखेको छ। अब चाहिँ हामी घरतर्फ लाग्ने सुर्खा भन्दा पनि लागिसकेको छौँ। यसरी यत्रो ठुल्ठुलो भारी बोकेर मेरो देख्न सक्नुहुनेछ भारी लगभग यहाँ चाहिँ 40 किलो जति भारी छ। अब यस्तो भारीका भारी बोकेर चाहिँ हामीले दुःख गरेर चाहिँ यो सागलाई चाहिँ टिपेर ल्याएको छौँ गाइज। ल है त गाइज, भिडियो चाहिँ पुरै हेरिदिनु होला। आज पनि फेरि जुन बाटो हिजो अस्तिको दिन लगभग आज चाहिँ 3 दिन भइसक्यो हामी चाहिँ यो यात्रामा हिँडेको, यो साग टिप्न हिँडेको घरदेखि 3 दिन भइसक्यौँ। आज 3 दिनको बादमा चाहिँ आज घरमा चाहिँ पुग्नेछौँ गाइस। जुन बाटो हामी अस्ति आएको थियौँ त्यही बाटो हामी फर्किनेवाला छौँ। ल है त गाइस, भिडियो स्किप नगरी नछुटै हेरिदिनु होला, माया साथ सपोर्ट गर्नु। सो फाइनली गाइस, हामी चाहिँ साग लिएर पनि यो पुलमा चाहिँ आइपुगिसकेको छौँ। अब चाहिँ हामी इन्दुवा खोला तार्नको लागि यो पुलमा आइसकेको छौँ, तारिराखेको अवस्था छ। ओहो, हामी चाहिँ धेरै टाढादेखि यहाँसम्म आइपुगिसकेको छौँ। ल है त गाइस, म पनि लागेँ। अब चाहिँ पुलमा आइसकेको छौँ। भिडियो चाहिँ गाइस पुरा हेरिदिनु होला, माया र साथ सपोर्ट गरिदिनु होला, स्किप नगरी हेरिदिनु होला। टक्कसँगले अगाडि मम्मी टोलीहरू हिँड्दै हुनुहुन्छ, म पछाडि पछाडि जाँदैछु। अगाडि एकजना सर हिँड्दै हुनुहुन्छ। हामी चाहिँ यो पुलमा आइपुगिसकेको छौँ है गाइस। आज चाहिँ मौसमले पनि एकदम च्यालेन्ज गरिराखेको छ, पानी परिराखेको अवस्था छ। ल है त, वाउ, यो चाहिँ इन्दुवा खोला है, जुन हामी चाहिँ अहिले चाहिँ यहाँ चाहिँ फोक्टे भन्ने ठाउँदेखि चाहिँ हामी हिँडिसकेको छौँ। लगभग आधा घन्टाको बादमा हामी यहाँ यो पुलमा चाहिँ आइपुगिसकेको छौँ। ल अब चाहिँ हामी यहाँ परको देखिने खोला तारेर जानुपर्ने हुन्छ। आज चाहिँ मौसमले पनि साथ दिएन, च्यालेन्ज गरिराखेको अवस्था छ। ल ल है त गाइस, यहाँ चाहिँ यसरी साङ्गो तारिराखेको अवस्था छ। यो खोला चाहिँ तार्न नसकेपछि साङ्गोबाट तार्दै हुनुहुन्छ उहाँ चाहिँ ढुङ्गा छ। ल फाइनली गाइस, हामी चाहिँ यस्तो ठाउँमा आइपुगेछौँ। जस्तै गाह्रो भयो यार, एकदम तुवालो लागिराखेको अवस्था छ। यस्तो बबल बबल भारी बोकेर आउँदै हुनुहुन्छ। ओहो, मेरो पनि यहाँ छ भारी। हुट। फाइनली गाइस, हामी चाहिँ यस्तो परदेखि आएको, हामी चाहिँ टक्कै यो डाँडादेखि टक्कैसँगले यो परदेखि चाहिँ हिँड्दै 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 आएको छौँ। यस्तो भारी भारी क्विन्टलको क्विन्टल भारी बोकेर यस्तो डेन्जर ठाउँतिर चाहिँ हामी आएको छौँ। टक्कसँगले पारी खुबसुरत झरना पनि देख्न सक्नुहुनेछ, दामी झरना पनि छ। उफ, यस्तो डेन्जर डेन्जर ठाउँहरू छ नि। अब ट्याक्क हामी चाहिँ यहाँबाट यस्तो हुँदा हुँदा हुँदै ऊ पर डाँडा, ट्याक्कै यो डाँडा हुँदै जानुपर्ने हुन्छ। ल गाइस, आउँदै हुनुहुन्छ यहाँ यस्तो डेन्जर ठाउँदेखि उहाँलाई चाहिँ सागको भारी बोकेर चाहिँ। ओहो ल ल फाइनली गाइस, हामी चाहिँ अब हिँड्दा हिँड्दा भोक लागेपछि चाहिँ हामी चाहिँ अब यहाँ चाहिँ खाजा खाँदैछौँ। खाजा खानलाई रेडी। हाम्रो चाहिँ यस्तो चक्की हुन्छ, यसरी यहाँ ढुङ्गामा खाना राखेर चाहिँ यसरी खानुपर्ने हुन्छ। ओ खाँदै हुनुहुन्छ फेरि छोरीहरू यता स्यामा खाँदै हुनुहुन्छ। यहाँ हाम्रो मण्डली साथी खाँदै हुनुहुन्छ। यात्रा कस्तो भयो?
एकदम राम्रो भयो, तर अलिकति बाटो अप्ठ्यारो, दुःख लाग्यो धेरै।
दुःख लाग्यो है?
बाटो चाहिँ अप्ठ्यारो, त्यही भएर होटल एकदम राम्रो, साग पनि राम्रो भेटियो।
ल
अहिले यहाँ जङ्गलमा यस्तो दुई चार दिन खानु पाइयो।
ल उहाँ चाहिँ भन्दै हुनुहुन्छ एकदम रमाइलो पनि भयो, साग पनि राम्रै भेट्यो भन्नुभयो, खाना पनि मजाले खाइयो भन्दै हुनुहुन्छ। यस्तो तरिकाले खाजा खाँदै हुनुहुन्छ। यो कुकरमा खाना छ। ल त गाइस, हामी चाहिँ यस्तो खोलामा चाहिँ भोक लागेर खाजा खाँदैछौँ टक्कसँगले। स्पेसल अर्ग्यानिक चिज। ओ डेन्जर ठाउँ, यस्तो डेन्जर ठाउँतिर चाहिँ हामी यस्तो ठुल्ठुलो भारी बोकेर चाहिँ हिँडिरहेको छौँ है गाइज। ओहो, लडियो भने त पुगिन्छ नि है एकैचोटि खोलामा। ओहो। ल सो फाइनली गाइस, म चाहिँ 3 दिनको बादमा चाहिँ आज चाहिँ घर आइपुगिसकेको छु। साग लिएर चाहिँ टक्कसँगले घर आएर अहिले भर्खरै घर आइपुग्यो। पानीले यस्तो बिजोग यस्तो बिजोग पारेन कि मुटै दुखिसकेको छु। मैले चाहिँ साग पनि ल्याइसकेको छु, तपाईँहरूलाई देखाउँदैछु। टक्कसँगले देख्न सक्नुहुनेछ। यति चाहिँ ल्याइयो साग। मौसमले यस्तो च्यालेन्ज गर्यो कि, यस्तो च्यालेन्ज गर्यो कि गाइज। ल यो चाहिँ लेकबाट लिएर आएको माङनेसाग है त। ल यस्तो हुन्छ। आज चाहिँ यसकै तरकारी खानु भन्नुभएको छ मम्मीले। ल है त गाइस, यस्तो साग ल्याइयो। बल्ल बल्ल अहिले भर्खर घर आइपुगेको छु। यसलाई चाहिँ माङनेसाग भनिन्छ। अब हामी चाहिँ माङनेसाग पनि भन्छौँ यसलाई, हाम्रो भाषा हामी चाहिँ साङख्याङ पनि भन्छ। यो ठाउँ अनुसारको यसको नाम हुन्छ होइन। ल गाइस, यस्तो हुन्छ यो साग चाहिँ एकदम तितो तितो जस्तो कस्तो हुन्छ। यो तपाईँहरूले यो कुखुराको वाचिप्पा खानुभएको होला होइन, मासु खानेले त। म चाहिँ मासुहरू त्यस्तो खासै खाँदिनँ भन्ने पनि खाँदिनँ होइन, धेरै वर्ष भइसक्यो मैले चाहिँ माछा मासु खाँदिनँ। यसको चाहिँ ठ्याक्कै टेस्ट कस्तो हुन्छ भने कुखुराको वाचिप्पा तपाईँहरूले खानुहुन्छ नि, त्यस्तो जस्तो यसको सेन्ट पनि आउँछ, त्यस्तै तितो तितो पनि हुन्छ। यो चाहिँ एकदमै दामी औषधि पनि हुन्छ। यो चाहिँ कोरोनाको औषधि, अब यस्तै अब जिउहरू दुखेको छ भने चाहिँ यसले एकदमै आराम गर्छ भनेर भन्ने भनेको छ होइन, पहिल्यैदेखि सुन्दै आएको। त्यही भएर चाहिँ हामी यति दुःख गरेर चाहिँ यो साग लिन गएको। आज फाइनली गाइज म चाहिँ घरमा आइपुगिसकेको छु। अहिले भर्खर आइपुगेँ, अहिले साँझ पनि पर्न आँटिसकेको छ। ल है त गाइज, अब यति दुःखले ल्याएको छ होइन, यति दुःखले उयो गरिएको छ। भिडियो चाहिँ स्किप नगरी साथ सपोर्ट माया गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि विशेष गरी सब्सक्राइब पनि गरिदिनु होला। ल है त गाइज,